नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। समय समाचार उत्तिकै महत्त्वपूर्ण छन्। इजलासमा सरकारी वकिल सहकारी ठगीमा रविको संलग्नताबारे योभन्दा बलियो प्रमाण के हुन सक्छ श्रीमान भन्ने विषयमा पनि छलफल गर्नेछौँ। रासपा सांसद गौतम र नेकपाका नयाँ शक्तिका अध्यक्ष भट्टराई बीच के विषयमा कुराकानी भएको थियो त, उनले कस्तो जवाफ दिए, यसबारेमा पनि जानकारी दिनेछौँ। काङ्ग्रेस नेता रसाइलीको आरोप, सम्पत्ति शुद्धिकरणको विषयमा निकिताको पनि संलग्नता छ, सरकारले छानबिन गरेर अगाडि जानुपर्दछ। पोखरामा थुन्चेक बहस चलिरहँदा रवि विरुद्ध काठमाडौँमा मुद्दा दर्ताको तयारी भइरहेको छ भने मुकुललाई पार्टीबाट गलत त्यागेको 5 महिनापछि रासपाका दुई प्रदेश सभापतिले गरे फिर्ता हस्ताक्षर, के हो यस विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। यी र यस्तै विषयमा सम्पूर्ण जानकारी दिने नै छौँ। कारबाही फिर्ता गरे एमालेमा फर्किनुहुन्छ भन्ने प्रश्नमा भीम रावलको कस्तो जवाब थियो, यस विषयमा पनि जानकारी। 9 नेपालीलाई दक्षिण कोरियाले गर्यो निष्कासन। बालुवाटार जग्गा प्रकरण ओलीको इसारामा विष्णु पौडेलका छोरालाई मुद्दा नचलाउने निर्णय भएको रावलले आरोप लगाएका छन्। वामदेवलाई एकीकृत समाजवादीमा तेस्रो वर्गीयता 2 हप्ताभित्र औपचारिक दिने समझदारी भएको छ भने स्वर्णलक्ष्मीमा रवि विरुद्ध 44 जना प्रतिवादी 1 अर्ब 19 करोड बिगो कायम गर्नुपर्ने प्रहरीको राय छ। प्रचण्डको सचिवालयले भन्यो, शेर र दरबारमा प्रकरण गर्दा माओवादीसँग जोड्नु भ्रामक र बदनामीपूर्ण भएको उनको खुलासा छ। सरकारी सरह निर्वाह भत्ता दिएर आन्दोलन गर्ने आवासीय चिकित्सकहरूको चेतावनी। 5.5 खर्बको होटल उद्योग विदेशी लगानी 10 अर्ब माथि पुगेको छ भने माधव र वामदेव बीच भएको छलफलबाट नेताहरू उत्साहित देखिएका छन्। यी सम्पूर्ण र यस्तै विषयहरूमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। रासपामा उठ्यो मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कारबाहीमा परेका पूर्व महामन्त्री मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग उठेको छ। कोशीमा सभापति राजेश तिमिल्सिना र मधेसका सभापति तपेश्वर यादवले ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु माग गर्दै कार्यवाह सभापति डोलप्रसाद अर्याललाई पत्र पठाएका छन्। कोशीका सभापति तिमिल्सिनाले मिलेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो सबै दुखद र दुर्भाग्यपूर्ण भएको छ। ढकाललाई पार्टीबाट निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको महसुस कम्तीमा कोशी प्रदेशका सबै रासपा कर्मीहरूले गरेका छन्। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अघि बढ्नुपर्छ र त्यसका लागि केही सुधारात्मक कदम आवश्यक छन्, तिमिल्सिनाको पत्रमा भनिएको छ। ढकाललाई गृहमन्त्री, प्रवक्ता, केन्द्रीय समिति सदस्य एवं साधारण सदस्यबाट हटाउने पार्टीका सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको समेत पत्रमा उल्लेख गरिएको छ। पार्टीमा ढकाललाई पुरानै जिम्मेवारी सहित फिर्ता बोलाउनु पर्नेमा मत उनीहरूको छ। मधेसका सभापति यादवले अहिले पार्टीको कोर्स करेक्सन गर्नुपर्ने आवश्यकता औँल्याएका छन् भने पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुःख छ। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अघि बढ्नुपर्छ र यसका लागि केही कोर्स कनेक्सन आवश्यक छ। सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु, यादवको पत्रमा भनिएको छ। रासपाले गरेको असारमा ढकाललाई कारबाही गरिएको फिर्ता लिनुपर्नेमा सबैले जोड दिएका छन्। अर्को समाचार रहेको छ, कारबाही फिर्ता गरे एमालेमा फर्कनुहुन्छ भन्ने प्रश्नमा भीम रावलको यस्तो जवाफ कस्तो छ त, आउनुहोस् यस विषयमा चर्चा गरौँ। नेकपा एमाले पार्टीबाट निष्कासन गरेपछि उक्त पार्टीका पूर्व उपाध्यक्ष भीम रावलले बुधबार पत्रकार सम्मेलन गरे। 2 घण्टाभन्दा लामो सम्बोधन गरेका रावलले आफूलाई पार्टीबाट निकालिएको भन्दै उक्त दलका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्दै गम्भीर प्रश्नहरूको वर्षा गरेका छन्। आधा दशक मेहनत र त्याग गरेर पार्टीबाट निकालिएको भन्दै उनले आक्रोश समेत पोखेका छैनन्, रिस समेत गरेका छन्। पार्टीको घोषणा गर्ने भन्दै प्रचार गरिएको भए पनि रावलले पार्टीको घोषणा भने गरेका छैनन्। उनले भने, सम्बोधनको अन्तिमतिर अबको बाटो गर्दै गरेका छौँ, मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा गरे। राष्ट्रवादी एक ठाउँमा भेला हुनुपर्ने समेत बताएका छन्। त्यसपछि पत्रकारहरूलाई प्रश्न गर्दै उनी अनुमति दिएका नेकपा एमाले गरेको कारबाही पुनरावलोकन गरे एमालेमा फिर्ता हुनुहुन्छ भन्ने प्रश्न गरेका थियौँ। रावलले आफ्नो गाउँतिर प्रचलित कथा भन्दै त्यसको जवाब दिए। कार्यक्रम स्थलबाट हिँडे। रावलले सुनाएको कथा, चेलीको बिहेपछि धेरै टाढा पठाउने हुन्थ्यो, खोता तरेर जानु पर्थ्यो, तर पुल हुँदैनथ्यो। बुबा आमा भेट्न नपाएर घरमा छोरी धेरै रुँदै बसेको हुन्थ्यो। बुबा आमा छोरी भेट्न नपाएर धेरै रुन्थे। छोरीले सोध्नुहुन्थ्यो, बाबा आमा कहिले फर्कनुहुन्छ? बुबा आमाले सल्लाह गर्थे, यसलाई त आशामा बाँच्नु पर्दछ। छोरी जहिले त्यो केलको अन्य फुलहरूमा जस्तै के गर्नुहुन्छ भन्ने कुरामा यस्तो जवाब दिएका छन्। यो जवाब कसरी अगाडि बढाउने भन्ने कुरोमा समेत उनले अलिकति व्याख्या गरेका छन्। ओली विरुद्ध खनिएका रावलले आज नयाँ पार्टीको घोषणा गर्ने भन्दै चर्चा भइरहेको पनि उनले बताएका थिए, तर पार्टी घोषणा नभएको उनले बताएका छन्। अहिले नै आफू पार्टी घोषणा गरेर अगाडि नबढ्ने बताएका छन्। उनले विभिन्न सामाजिक दल, व्यक्ति र समूहसँग मिलेर आफू अघि बढ्ने बताए, तर त्यस क्रममा उनले नेपाली काङ्ग्रेस बीपीको नाम पनि लिए। केही दिन अघि उनले उक्त समूहका नेतासँग छलफल गरेको समाचार पनि बाहिरिएको थियो। पत्रकारहरूको प्रश्नमा उनले बोलेको कुरा र साम्पाङ दुर्गा प्रसाई रवि लामिछाने मात्र नभई अन्य व्यक्ति तथा पार्टी मुद्दा मिल्नेसँग मिलेर अघि बढ्न सक्ने बताएका छन्। उनको पत्रकार सम्मेलन नयाँ पार्टीको घोषणाभन्दा पनि आफूलाई पार्टीबाट निष्कासन गरेको भन्दै एमाले र त्यसका अध्यक्ष ओली विरुद्ध आरोप लगाएर उनले एमाले अध्यक्षले आफ्नो प्रश्नको जवाब दिनुपर्ने बताएका छन्। एमाले कारबाही फिर्ता गरे तपाईँ फर्कनुहुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा एक कथा सुनाउँदै उनले भने, बाउ आमालाई जति छोराछोरीको पिर लाग्छ त्यस्तै हो मेरो कथा पनि। मैले एमालेमा एक दशकभन्दा धेरै होइन, 5 दशकसम्म काम गरेर पार्टी हुर्काए बढाएर यत्रो गरेको पार्टीलाई अहिले केपी शर्मा ओलीले मलाई जा भन्दैमा जाने, बस भन्दैमा बस्ने होइन। पार्टीले के कारणले कारबाही गर्यो त्यो मलाई सबै स्पष्टीकरण चाहिन्छ। म कुनै खेलौना होइन, निस्के भन्दैमा निस्कने र बस भन्दैमा बस्ने। यसको जवाफ एमाले दिनुपर्ने र एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेका हालका प्रधानमन्त्रीले दिनुपर्ने उनको जवाफ छ। जबसम्म मलाई पार्टीले जवाफ दिँदैन तबसम्म मैले विद्रोह गरेर अगाडि बढ्नेमा समेत उनले चेतावनी दिएका छन्। आफू विद्रोहै गरेर भए पनि आफ्नो हक अधिकार एमालेबाट नछन्ने उनको दाबी छ। कसैले जा भन्दैमा जाने र बस भन्नेमा बस्ने होइन। यो पार्टीमा मैले पनि दुःख गरेको छु। मैले पनि विभिन्न कालखण्डहरूमा विभिन्न समाचारहरू अथवा त्यो कालखण्डको समयमा गर्नुपर्ने कामहरू गरेको हुँ। कसैका बाउको वीरता पार्टी होइन, पार्टी नेकपा एमाले सबैको हो, सबैले मिलेर बनाएको हो। कसैका बाउको वीरता होइन, केपी ओलीका बाउले जन्माएको पार्टी होइन, केपी ओलीले जन्माएको पार्टी होइन। यहाँ सबैको हक अधिकार लाग्छ भन्दै उनी जङ्गिएका थिए। इजलासमा सरकारी वकिल सहकारी ठगीमा रविको संलग्नताबारे योभन्दा बलियो प्रमाण के हुन्छ श्रीमान भन्ने सन्दर्भमा चर्चा गरौँ। पोखराको सुनिर्दर्शक सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भई थुन्चेक बहस चलिरहेको छ। सरकारवादी मुद्दा भएको वादीका तर्फबाट बुधबार सरकारी वकिल कार्यालय कास्कीका सहायक वक्ताको बहस गरे। बुधबारको बहसमा सरकारी वकिलले अभियोजन पत्रमा देखाउँदै न्यायाधीश नीतिश राईसँग भने, श्रीमान, यो भन्दा ठूलो प्रमाण के हुन सक्छ? सूर्यदर्शनको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गर्ने मध्येका मुख्य पात्र रवि लामिछाने हुनुहुन्छ। उहाँलाई थुनामा पठाउनु पर्दछ। गोर्खा मिडिया नेटवर्कमा तत्कालीन प्रबन्धक निर्देशक रवि विरुद्ध सरकारी वकिल कार्यालयले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा तिनै मुद्दाबाट दर्ता गरेको छ, जसमा सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख, सहकारी ठगी मुद्दामा 3 करोड 37 लाख रुपियाँ बिगो माग दाबी समेत गरेको छ। सहकारी वकिलका तर्फबाट गरिएको बहसमा रविकै पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी बन्जाडेतर्फ पनि न्यायाधीशहरूको ध्यान आकर्षण भएको छ। श्रीमान, रविको गोर्खा मिडिया नेटवर्कमा सेयर लिएको काम भइरहेको हो। उहाँ कर्मचारी मात्र होइन, सञ्चालक पनि हो। बहसमा सहभागी एक न्यायाधीश वक्ताले न्युज नेपाल टिभीसँग भने, आफू मालिक हुने अनि भटाभट चेक काटेर भुक्तानी दिने, अनुसन्धान हुँदा यति विधि पैसा कहाँबाट आयो मलाई थाहा छैन भन्ने हुन्छ। हास्यात्मक हो। यस्तो कुरालाई हामी विश्वास गर्न सक्दैनौँ। सहकारी वकिल कार्यालयले र छवि विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा 74 करोड 34 लाख 71,055 रुपियाँ 25 पैसा बिगो माग दाबी सहित मुद्दा दायर गरेको थियो।
सहकारी वकिलका तर्फबाट बहसमा सहभागी न्यायाधीश सहवक्ताले पनि रविसँगै छविलाई पनि उत्तिकै दोषी करार गर्दै थुनामा पठाउनु पर्ने माग गरेका छन्। सहकारी वकिल कार्यालयले रविका हकमा सहकारी ठगी 4 देखि 6 वर्ष जन्म कैद नभएर 4 देखि 6 वर्षसम्म मात्र कैद सङ्गठित अपराधमा हुन सक्ने विश्लेषण समेत गरेका छन्। थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना लाग्नुपर्नेमा समेत उनले यो कुरा दोहोऱ्याइरहेका थिए। हामीले अभियोजन दर्ता गर्दा पनि गरेको माग दाबी अनुसार नै आज बहस गरेका छौँ। जिल्ला सहकारी वकिल कार्यालय कास्कीले न्यायाधिवक्ता कमल काफ्लेले न्युज नेपाल टिभीसँग भने, प्रहरीको बुझाएको प्रमाण र हामीले प्रतिवादीसँग गरेको बयानबाट उनीहरू उम्किने ठाउँ नै छैन। आज अदालतमा पनि हाम्रो माग दाबी भनेको जरिवाना र कैद सजाय दाबी रहेको उनले बताएकी छिन्। बुधबारको बहसमा सहकारी पक्षमा वकिलहरूले आफ्नो दाबी पेश गरेका थिए। भोलिबाट जाहेरीवाला र प्रतिवादीका पक्षबाट वकिलहरूले बहस गर्ने भनेको छ। तर पनि काफ्लेले भनिन्, आजबाट हाम्रो पक्षका वकिलहरूको बहस सकिएको छ। प्रतिवादीतर्फको बहस सकिएपछि हाम्रो जवाफ हुन सक्दैन। सहकारी वकिल कार्यालयले रवि र उनकी श्रीमती निकिता पौडेलको सम्पत्ति छानबिन गर्दा विभिन्न बैंक खातामा 28,91,36,137 रुपियाँ 61 पैसा जम्मा भएको पाइएको छ। यतिका पैसा कहाँबाट आयो? करोडौंको रुपियाँ एजेन्सीबाट देखिएको छ। रवि कहाँबाट ल्याउनु भयो? बहसमा सहभागी न्यायाधिवक्ताले भने, यसको बुझाइ प्रष्ट पार्नु पर्दछ, होइन भने तपाईँ जेल जाने कन्फर्म हुनेछ। यसमा तपाईँले कुनै गाह्रो पिरो र दुःख नमान्नुहोला। तपाईँलाई जताबाट हेर्दा पनि तपाईँ प्रतिवादी हुनुहुन्छ। तपाईँले सम्पत्ति शुद्धिकरणमा पनि हुनुहुन्छ, सरकारी घोटालामा पनि हुनुहुन्छ, सहकारी घोटालामा पनि हुनुहुन्छ। तपाईँ उम्कने ठाउँ छैन भन्दै न्यायाधीशले यस्तो फैसला सुनाएका थिए। यति धेरै पैसा कहाँबाट जम्मा भयो त? 29 करोड रुपियाँ रविले कहाँबाट ल्याए भन्ने विषयमा नै अहिले छलफलमा यही विषयमा छलफल चलिरहेको छ। सर्वोच्च लगायत उच्चको कागज सरुवा गर्न थालेपछि कर्मचारीले उठाए प्रश्न। सर्वोच्च अदालतको सूचना सेयर हुने र अधिकांश न्यायाधीशहरूले हेर्ने नियोग जुडिसरी पेजमा पुस 4 गते एक सरुवालाई लिएर पार्टीगत राजनीतिक प्रवेश भएको भनी आलोचना भयो। न्यायाधीशमा पार्टीको कुनै पनि छाया पर्न नहुने भनिएको अवस्थामा उच्च अदालतबाट पाटनको प्रशासन एमाले पार्टी कार्यालय भन्ने शीर्षकमा सरुवाको बेथितिबारे प्रश्न उठाउँदै लेखिएको छ। यसले न्यायिक वृत्तिमा हङ्गामा उठाएकै छ। उच्च अदालत पाटनका कायम कार्य मुख्य न्यायाधीश लालबहादुर कुँवरले रजिस्ट्रेससँग कागज सरुवाबारे प्रश्न उठ्ने गरी कुनै काम नगर्न निर्देशन दिएका थिए। 2 महिना अघि मनपरी रूपमा गरेको सरुवा कार्यान्वयन नहुँदै र सर्वोच्चले गरेको सरुवा समेत धोती लगाउँदै अवैध नपुगी निरीह कर्मचारी छानी छानी कागजबाट लखेट्ने पोस्टमा लेखिएको थियो। पाटनका मुख्य न्यायाधीश र सर्वोच्च प्रशासनले गम्भीर ध्यान आकर्षण गरेको छ। त्यसले भोलिपल्टै सर्वोच्चका कर्मचारी युनियनका एक कर्मचारी हरि भट्टराईले फेरि सामाजिक सञ्जालमा अदालतको कर्मचारी सरुवामाथि प्रश्न उठ्दै लेखे, जो हकमा बसेको छ र जो हकमा राम्रो काम गरेर बसेको छ त्यस्तोलाई बिचौलिया भनेर दलाली भन्दै हिँड्छन्, चाकरी गर्छन्, पानफुल बजाउँछन् र सबैभन्दा राम्रो काम गर्ने हुन्छ र तिनैको डिजाइनमा सुरु कागज हुन्छ। यहाँ काम गर्नेलाई भन्दा आफ्नोलाई यहाँ कोखी चेप्ने प्रवृत्ति चलेको भन्दै कर्मचारीहरूले सबैले हङ्गामा मचाएका छन्। किन आखिर सरकारले किन यसरी कर्मचारी चेन्ज गरिरहन्छ त? यसको मुख्य कारण भनेकै नेताहरू हो। नेताहरूले गरेको काम यस्तो रहेको छ कि आजभोलि आफ्नो मान्छेलाई कुन ठाउँमा पठाउने र कुन अवस्थामा राख्ने, कसरी आफ्नो मान्छेलाई अगाडि बढाउने भन्ने बाहेक अरू केही पनि नरहेको कर्मचारीहरूले दोष लगाएका छन्। हुन पनि हो, हाम्रो देशमा जहिले पनि यहाँ कुनै पनि चिजमा, चाहे सरुवा बढुवा होस्, चाहे कुनै पनि कागज होस् या कुनै पनि क्षेत्रमा होस्, आफ्नो मान्छेलाई धेरै प्राथमिकता गरेको र प्राथमिकतामा राखिएको प्रष्ट देख्न सकिन्छ। किन यसरी नेपालका नेताहरूले अझ यो लोकतन्त्रलाई अझ किन तलको बाटोमा अथवा अन्धकारतिर धकेलिरहेका छन् भन्ने विषयमा पनि अहिले सामाजिक सञ्जालहरूमा विशेषज्ञहरूले यसबारेमा छलफल गरिरहेका छन्।
निजामती सेवा ऐन बमोजिम न्यूनतम बस्ने अधिकारीलाई समेत हनन गरी गैरकानुनी रूपमा सरुवा कागज गरिन्छ। रजिस्ट्रार कुनै एउटा सङ्गठनको अध्यक्ष सरह हुनु स्वाभाविक कुरा होइन। कर्मचारी कसैलाई दास होइन र दास गराउनु पनि पाइँदैन। उनले लेखेको कुरामा भनेको छ, न्यायिक प्रवृत्तिमा सूचना दिने नियोग जुडिसरी भन्ने पेजले पनि यसलाई सेयर गरेको थियो। अदालतमा चर्चित समाचारको सञ्जालको रूपमा पनि पुनः अदालत र प्रधान न्यायाधीशको सचिवालयमा चर्चा भयो। उनले यसरी समग्र कर्मचारीहरूलाई पछिल्लो समय पार्टी निकट वा लेनदेनका आधारमा सरुवा र कागज सरुवा गरिएको भनी असन्तुष्ट पोखेर लेखेका थिए। उनले यसरी लेखेको केही दिनपछि पुनः बुधबार कर्मचारी सरुवा असन्तुष्टि पोखेको सम्पूर्ण सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। यो अवस्थामा नेपाली नेताहरूले गर्न खोजेको के भन्नेमा समेत अहिले प्रश्नमा चिन्ह खडा भइरहेको छ। जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् त्यति बेला देशमा दङ्ग अथवा अझ देशलाई चाहिँ उज्यालो होइन अँधेरोतिर धकल्नेतर्फ लागेको नेताहरूले आरोप समेत लगाएका छन्। कर्मचारीहरू रुष्ट बनेका छन्। नुवाकोटको 18औं शताब्दीकालीन एउटा दरबार जसको अनधिकृत भोगचलनसँग जोडिएको प्रकरणमा गणतन्त्रको आन्दोलन चलाउने माओवादी उच्च नेतृत्व ठोकिएको छ। शेरबहादुरको क्षेत्रमा अचेल कुनै बिउमा पनि केही हुन सकेको छैन। शेरबहादुरज्यूले जति ठुला कुरा गरे पनि त्यहाँ पनि विकास चौपट्टाको चौपट्टा परेको त्यहाँका सबै जनताहरूको गुनासो यति बेला आइरहेको छ। उनीहरूले जिल्ला प्रशासन कार्यालय नुवाकोटमा दिएको निवेदन अनुसार तत्कालीन प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद ढकालको अध्यक्षतामा बसेको जिल्ला क्षतिपूर्ति समितिको बैठकले 13 लाख रुपियाँ दिन सिफारिस गरेको बताइएको छ। 4 वर्षपछि 5 मङ्सिरमा 2063मा शान्ति सम्झौता गरेर विद्रोही माओवादी मूलधारमा आयो। सेरादार र बनेको माओवादीको छायासँग मुक्त हुन सकेन। माओवादी शान्तिपूर्ण राजनीतिक आएको 13 वर्षपछि कुनै बेला सुप्रिम काण्डमा समेत प्रचण्डको स्वकीय सचिव भएर बसेका विवेक श्रेष्ठ पनि यो जग्गामा जोडिएका छन्। श्रेष्ठ माओवादीको चुनाव बैठकबाट केन्द्रीय सदस्य समेत बनेका थिए। यद्यपि पछिल्लो समय पनि पार्टी नेतृत्वमा निष्क्रिय जस्तो देखिएका छन्। माओवादीसँग जोडिएको पृष्ठभूमिका कारण पनि यो यस्तो देखिएको छ। आखिर नेताहरूले, हाम्रो देशका नेताहरूले जहाँ पनि जस्तो अवस्थामा पनि जुन ठाउँमा पनि आफ्नो मान्छे हाल्ने, अर्कोलाई फाल्ने, राजनीतिक प्रतिशोध साध्ने हरेक चिजहरूमा एउटा वडा सदस्यदेखि लिएर एउटा सर्वोच्चमा काम गर्ने कर्मचारीदेखि लिएर एउटा मन्त्रीदेखि लिएर सांसददेखि लिएर जति पनि ओहदामा बसेका सानोदेखि ठुलो ओहदामासम्म बसेकाले यहाँ आफ्नो मान्छे र भ्रष्टाचारलाई जोगाउन पुग्दा आज देशको हालत यस्तो हुन पुगेको छ। हजारौँ लाखौँ युवाहरू विदेशिनु परेको छ, हजारौँ लाखौँ युवतीहरू विदेशिनु परेको छ। यस्तो अवस्थामा यिनलाई कसरी रोक्न सक्ने र देशमा रोजगार दिन सकेला भन्ने विषयमा सरकारले कहिले पनि सोचेको छैन। खालि सोचेको छ त भ्रष्टाचारीलाई कसरी संरक्षण गर्ने, भ्रष्टाचारीको अथवा बदनाम हुन्छ कि वा आफ्नो पार्टीको भ्रष्टाचारीलाई कसैले सामाजिक सञ्जालमा केही भन्छ कि भनिहाल्यो भने पार त्यसको प्रतिकार कसरी गर्ने भन्ने सोचभन्दा माथि उठ्न नसक्दा हाम्रो नेपालको अहिलेको देशको विकासको कुरा गर्न यस्तो लायक पनि नरहेको सम्पूर्ण चिन्तित र सम्पूर्ण देशवासीहरूले बताएको अवस्था छ। यस्तो अवस्थामा अब के होला त? साँच्चै अब देशमा यस्तै गरेर देश अगाडि बढ्ला वा फेरि नयाँ पुस्ता आएर देशलाई अझ राम्रो ढङ्गले यसलाई सुधार्दै अगाडि बढोला नि त? पुरानो पार्टी भनिएको यत्रो 50 दशक 40 दशक अथवा 50 वर्ष 60 वर्षदेखि गरिरहेका राजनीतिज्ञहरूले अहिलेसम्म केही गर्न नसक्दा सबै देशका मानिसहरू र देशमा बस्ने विशेषज्ञहरूले पनि चिन्ता अवस्थामा आफूहरू गुन्जिनु परेको बताएका छन्। किसानहरूले मल पाउने बेलामा मल पाउँदैनन्, मलको मूल्य हाई हुन्छ, आकाशिन्छ। यहाँ किसानले कहिले पनि ट्याममा मल बिउ बिजन पाएको अवस्था हुँदैन। यस्तो अवस्था नपाउँदा कसरी खेतीबाली लगाउने त? खेतीबाली नहुँदा देशको आर्थिक अवस्था कसरी सुदृढ हुन्छ त? यहाँ जसको जग्गा छ, जसको जमिन छ, त्यसले पनि समयमा बिउ मल नपाउँदा सबै आफ्नो जमिनहरू बाँझो भएको र त्यो बाँझोपनमा अब कसरी आफूले उत्पादन गर्ने भन्ने विषयमा समेत चासो व्यक्त गरेका छन्। तर यस्तो कुरामा सरकारले आफूप्रति कुनै पनि चासो नदेखाउँदा आफू किसानहरू मर्कामा परेको देशका सबै जिल्लाका किसानहरूको एउटै स्वर छ। हामीलाई सिजनमा र भनेको टाइममा मल बिउ बिजन नपाउँदा हामीले खेती गर्न नसकेको भन्दै सबै किसानले एउटै एकमुष्ट एउटै आवाज निकालेका छन्। यस्तो आवाज निकालेको अवस्थामा पनि सरकारले भने त्यसको प्रश्नको जवाबसम्म दिन सकेको छैन। बरु यताउता कुरा घुमाएर उही काले काले खालेर मिलेर खाउँ भाले जस्तो अवस्थामा पुगेको देख्न सकिन्छ। तर यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी त परै जाओस्, यहाँ ट्याममा कुनै पनि धान बाली होस् वा मकै बाली होस् वा गहुँ बाली वा तोरी बाली नै किन नहोस्, कुनै पनि बालीको सिजनमा यहाँ सरकारले बिउ मल बिजन ट्याममा पुर्याउन नसक्दा यसरी किसानहरूले दिन प्रतिदिन यस्तो अवस्था खेप्नु परेको छ। त्यसैले यो अवस्था देखेर पनि नेपाली विदेशिनुको कारण र जोखिम पनि यो एउटा मुख्य कारण बन्न पुगेको छ। सरकारले कुनै पनि हालतमा रोक्न भन्दा पनि अरू बरु विदेशमा पठाए आफूलाई रेमिटान्स आएर देश रेमिटान्सले चल्छ र आफूले खान पाउँछौँ भन्नेमा नेताहरूको यस्तो दाउ देख्दा सबै चकित परेका छन्।